म हजुर सबैजनालाई अब उठ्नको निम्ति मैले अनुरोध गरेँ हजुर। अब हामी उठेर पहिला शक्ति सञ्चालन गर्नेछौँ है त। पहिला हामी चाहिँ शक्ति सञ्चालन गर्नेछौँ र त्यसको निम्ति सबैजना म हजुरहरूलाई सबैलाई उठिदिनको निम्ति मैले अनुरोध गरेँ र म सङ्गीत लगाइहाल्छु। सङ्गीत लगाइसकेपछि अब हामी बिस्तारै त सबैजना उठौँ हजुर, सबैजना उठौँ। उठौँ हजुर, उठौँ सबैजना, उठौँ। उठौँ बिस्तारै ल है त।
जीवन तिम्रो उपहार हो कसैले दिएको, जीवन तिम्रो उपहार हो कसैले दिएको, यो त साह्रै बहुमूल्य छ खै त बुझेको, यो त साह्रै बहुमूल्य छ खै त बुझेको। योग तिम्रो सारथी हो सँगै हिँड्न सक्यौ भने, योग तिम्रो सारथी हो सँगै हिँड्न सक्यौ भने, जीवन तिम्रो सुन्दर बन्छ मनलाई धुन सक्यौ भने, जीवन तिम्रो सुन्दर बन्छ मनलाई धुन सक्यौ भने। एउटा पाइला तिमीले चाले अर्को आफै चलिदिने, एउटा पाइला तिमीले चाले अर्को आफै चलिदिने, जिन्दगीको तिम्रो यात्रा आफै सहज बनिदिने, जिन्दगीको तिम्रो यात्रा आफै सहज बनिदिने। जीवन तिम्रो उपहार हो कसैले दिएको, जीवन तिम्रो उपहार हो कसैले दिएको, यो त साह्रै बहुमूल्य छ खै त बुझेको, यो त साह्रै बहुमूल्य छ खै त बुझेको। तिमी एउटा बाटो बन खुसी आफै फल्न सक्ने, तिमी एउटा बाटो बन खुसी आफै फल्न सक्ने, आनन्द त उपहार हो आफै वर्षी झर्न सक्ने, आनन्द त उपहार हो आफै वर्षी झर्न सक्ने। मन त तिम्रो प्रकृति हो आफै बदलिदिने, मन त तिम्रो प्रकृति हो आफै बदलिदिने, विचार आफै रोकिनेछ सधैँ ध्यानमा बस्न जाने, विचार आफै रोकिनेछ सधैँ ध्यानमा बस्न जाने। जीवन तिम्रो उपहार हो कसैले दिएको, जीवन तिम्रो उपहार हो कसैले दिएको, यो त साह्रै बहुमूल्य छ खै त बुझेको, यो त साह्रै बहुमूल्य छ खै त बुझेको, यो त साह्रै बहुमूल्य छ खै त बुझेको, यो त साह्रै बहुमूल्य छ खै त बुझेको।
एकछिन एकछिन
जीवन तिम्रो उपहार हो कसैले दिएको, जीवन तिम्रो उपहार हो कसैले दिएको, यो त साह्रै बहुमूल्य छ खै त बुझेको, यो त साह्रै बहुमूल्य छ, खै त बुझेको।
स्थिर स्थिर स्थिर, टक्क आफूलाई मूर्तिबद्ध बनाऊ हजुर, मूर्तिबद्ध, नहल्नु नचल्नु नचल्नु चम्पाजी हजुर, स्थिर बसौँ न, त्यो बानी हुन्छ क्या हामी, बस स्थिर स्थिर नचलिकन ल त जस्तो छ त्यस्तै अवस्थामा हेर्नु त, याद गरौँ। अब हामीले आफूले आफैलाई याद गरौँ है। हामीले यो अनुष्ठानमा आफूले आफैलाई चिन्ने, आफूले आफैलाई भेट्ने हामी अभ्यास गरिरहेको हुन्छौँ। अनुभूति गर्ने है, फिल गर्ने, आफूले भित्र मनबाट म कस्तो छु, म के गरिरहेको छु त्यो नबिर्सिने है। एकदम टक्क जस्ताको तस्तै बस्नु त, जस्ताको तस्तै याद गरौँ। अब हामीले यो 4-5 मिनटको यो अभ्यास, यो शक्ति सञ्चालनबाट, नृत्यबाट हाम्रो चाहिँ शरीरको सबै अङ्गहरूलाई हामीले चलायौँ त होइन। याद गर्नु त, सबैले याद गर्नु ल। म चाहिँ यो हजुरसँग भन्नुपर्ने भन्दा यहाँ अलिक मेरो स्वर सानो सुनियो भन्दा म यहाँ आएर बस्नु परेको छ ल, म टक्क बस्थेँ है। मैले पनि हजुरहरू सँगसँगै अभ्यास गरेको सुनेछु। याद गर्नु त अब हाम्रो आफ्नै भित्रको अङ्गहरू याद गर्नु त, मुटु फोक्सो कसरी चलिरहेछ, अनि अरू शरीरको अङ्ग अङ्गहरूमा हाम्रो चाहिँ रक्त सञ्चार कसरी प्रवाह भएको छ याद गर्नु त। अघि हामी उठेर आउँदाको एउटा शरीर र अहिलेको चाहिँ शरीर कस्तो छ याद गरौँ त। हाम्रो शरीर अब ताजा भइसक्यो होइन, स्फूर्ति आएको छ कि छैन हेर्नु त। मन पनि हलुङ्ग भयो, अलिअलि चिटचिट पसिना पनि आउन चाहिँ सुरु गरिसक्यो हो। र अब यही आनन्द भावका चाहिँ साथ अब हामी अरू यसको आगामी हामी अभ्यासहरू हामी गर्नेछौँ र यो उभिएरै गर्छौँ हामी है। पहिला अब हामी नमस्कार प्राणायामबाट हामी सुरु गर्छौँ होइन त। अघि मैले नमस्कार प्राणायामको बारेमा मैले अघि भनिसकेको छु नि सबै मित्रहरूले एकदम उत्साहका साथ है त आफूलाई ल त पुराका पुरा अब म चाहिँ सङ्गीत लगाउँछु है, पुरा मस्तसँग अब हामी नमस्कार प्राणायाम गर्छौँ है। सुरु गरौँ, सुरु गरौँ ल है त। ल एकदम मजाले ल, एकदम मजाले। अनि यसो गर्दा खुम्च्याउँदाखेरि अलिकति घोडा दुख्दैन भने घोडा पनि खुम्च्याउनुहोस् है। ल सजिलो गरेर म अब आँखा बन्द, मुख बन्द, श्वास फ्याँक्नमा एकदम ध्यान है त। ल सबैले गरौँ। मेरो त गरौँ गरौँ, यहाँ मेरो ल्यापटपले के गर्न खोजिरहेको छ यहाँ, आउँछ आउँछ, ल गरौँ गरौँ गरौँ, 10 मिनट छ है पुरा। सङ्गीतको तालमा टक्क गऱ्यौँ त, स्थिर, टक्क हातलाई तल सर्क्क राखौँ, आँखा बन्दै होस्, आँखा बन्दै होस्। अब अनुभूति गरौँ है, आत्म अनुभूति, आफूले आफूले गरेको क्रियाबाट आफैमा के के परिवर्तन भयो, के के प्रभाव पर्यो, त्यसको अनुभूति गर्ने। त्यो आत्म अनुभूतिले नै हामीलाई अगाडि बढ्नको निम्ति, सफलतामा पुर्याउनको निम्ति हामीलाई ठुलो मद्दत गर्छ। नत्र भने जे गर्यो त्यो वास्ता नगर्ने हो भने उही हिँड्दैछ डुङ्गा के पाइला मेट्दैछ भने जस्तो हुन्छ। गरेको हामीले के गर्यौँ, त्यो गरेको क्रियाबाट हामीलाई के उपलब्धि भयो, हरेक यो अहिले हामीले अनुष्ठानमा हामीले अभ्यास गर्दा मात्रै होइन, अरू बेला हाम्रो व्यवहारमा पनि हामीले गरेको कामबाट, हामीले गरेको क्रियाबाट अथवा हामीले गरेको प्रस्तुतिबाट, हाम्रो अभिव्यक्तिबाट के प्रभाव पर्यो त्यो आफूले फिल गर्ने विषय हो। त्यसकारण हामीले यो अनुष्ठानमा सहभागी बनिरहँदाखेरि हामीले आफूले आफैलाई हामी कुरा गर्छौँ, हामी प्रशंसा, हामीले आफूले आफ्नै प्रशंसा गर्छौँ, हामीले आफ्नो आफ्नो बारेमा अनुभूति गर्दाखेरि के के राम्रा कुराहरू छन् हाम्रो आफ्नै बारेमा कुरा गर्छौँ, यहाँ अरूसँग दाँच्दैनौँ हामी आफ्नै बारेमा। त्यसकारण यो हाम्रो अध्यात्मको अभ्यास गर्ने सबैभन्दा उत्तम र एउटा निर्विकल्प चाहिँ यो एउटा विधि हो। यहाँ अरूले के गर्यो, कुनले के गर्यो भनेर त्यो चर्चा गर्ने भन्दा आफ्नै के गरेँ मैले, त्यसबाट मलाई के भयो, त्यो अनुभूति गर्नु ठुलो कुरा हो। त्यसकारण म हजुरहरू सबैसँग के अनुरोध गरेँ भने हजुरहरू कति उत्साहका साथ, कति उमङ्गका साथ, कस्तो तन मन लगाएर एकदम पुराका पुरा यो नमस्कार प्रणाम गर्नुभयो नि त, हजुरहरूलाई धेरै धेरै अहोभाव धन्यवाद। अब गर्नु त गर्नुभयो, त्यसबाट अब याद गर्नु त हाम्रो मन कस्तो भयो, मन कति हलुङ्गो भयो कि भएन, अघि हामीले भने जस्तो कति खुल्ला आयो, हृदय कति खुल्ला भएको भएन हेर्नु त, त्यहाँ हृदयमा कहीँ केही छैन, हिजोको पिर पनि छैन, भोलिको चिन्ता पनि छैन, आहा हेर्नु त कति आनन्द भएको भएन। जीवन विज्ञानलाई हामीले धन्यवाद दियौँ, हे जीवन विज्ञान, तिम्रो चाहिँ यो अभ्यासले हामीलाई कस्तो बनायो त, त्यसप्रति एकदम कृतज्ञता प्रकट गरौँ है। हाय, एकदम धन्य छन् जीवन विज्ञान। अब यति भन्दै यही आनन्द र यही आफ्नो अनुभूतिका चाहिँ साथ अब हामी के गर्छौँ, अब हामी उठेरै सकिन्छ भने हामी उठेरै हाँस्छौँ के, बस्नु त किन होइन, ल एकचोटि उठेरै हाँस्छौँ, त्यसपछि भएन भने बस्दा पनि हुन्छ। ल अब हामी हाँस्नेको निम्ति हामीलाई कुनै न्यु चाहिँदैन। हेर्नुहोस् अब हामी आफै जस्तो हो न, अघि हाम्रो गुरुदेवले भन्नुभयो जस्तो हामी आफूलाई चाहिँ एकदम खुसी भइसकेपछि, सन्तुष्ट भइसके हामी हाँस्न पनि सक्छौँ नि त, हामी आफै प्रयास गरौँ त। यदि केही गरी सकिएन भनेदेखि यसो हेर्ने भित्तातिर आहा भन्ने, आहा आहा आहा, कस्तो राम्रो, कस्तो राम्रो, आहा मेरो बत्ती कस्तो राम्रो, मेरो पर्दा कति राम्रो, आहा खुसी प्रकट गर्ने। लु त अब म चाहिँ हजुर सबैले एकचोटि, ल एकचोटि सबैले अब बसेरै गरौँ नि त है, सब केही साथीहरू बस्नु पनि थाल्नुहुन्छ। ल सबै हजुरहरूले एकचोटि, ल त एकचोटि सबैले आफ्नो आफ्नो यो डिभाइसलाई चाहिँ ल त एकचोटि सबैले अनम्युट गरौँ त एकचोटि। ल को को कसरी हाँस्दो रहेछ हामी हेरौँ, याद गरौँ। र अनि हजुरहरू जो जति हाँस्नुहुन्छ नि त्यति नै यो पर्दामा आउनुहुन्छ है, हेर्नु बुझ्यो? जो जति हाँस्नुहुन्छ नि हजुरहरू त्यति नै पर्दामा आउनु। ल म सुरु गरेँ है, ल है त, ए ल सुरु गर्नु ल, खै हा हा लु हाँसु हाँसु हाँसु, खै सुरु गरौँ, खै ल जति हजुरहरूको स्वर जति ठुलो आउँछ त्यति नै हजुरको स्क्रिनमा आउँछ है, ल केही गर्नु पर्दैन। ल खै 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 अनम्युट भएन कि के हो सबै, खै आउनु भयो नि त मित्रहरू, ल त खै अनम्युट गरौँ। अनि खै खै नेत्रजीको किन अनम्युट गर्नु नगर्नु भएको, अल्छी नगरौँ ल। सीताजीको पनि ल अनम्युट गरौँ, अनम्युट गरौँ, अनम्युट गरौँ, खै खै अनम्युट गरौँ ल सबैजना, ल त हजुर, ल सबैजना, ल ल ल ल अनम्युट नगरिकन यहाँ आइँदैन के पर्दामा, ल त अनम्युट गरौँ, अनम्युट पुरा, ल त। पुरै हेर्दा यो हाँस्ने क्रियाले हाम्रो चाहिँ शरीरको कोष कोषलाई चाहिँ पुरै।
शान्त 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 शान्त। हेर्नु, पहिला पहिला हाँस्न कति गाह्रो थियो, अब हाँसिसकेपछि रोकिन कति गाह्रो हुन्छ हेर्नु त, याद गर्नु त। हेर्नु त, सबै फेरि याद गर्नु त। अब फेरि अघि मैले भने जस्तो अनुभूति गर्नु त। अब यो हाँस्ने क्रियाले हाम्रो चाहिँ शरीरको कुन कुन भागमा मात्रै हामीलाई चाहिँ तरङ्गित बनाएर हेर्नु त, पुरै सबै जुरुम जुरुम बनायो नि त है। यस्तो कति आनन्द हेर्नु त। अब हाम्रो मनमा अलिअलि केही बाँकी थियो भने पनि यो हाँसोले पुराका पुरा हाम्रो सबै तनावहरू, हाम्रो चिन्ताहरू, हाम्रो पिरहरू सबै दूर भयो है। कति आनन्द बढेको बढ्यो नि त। अब यो सँगसँगै अब हामी अब हाम्रो यो आजको विधिमा अब हुकार प्राणायाम, हु हु गरेर हामी आवाज निकाल्छौँ है। हु एकचोटि सबैले निकाल्नु त, हु याद गर्नु त।
हुन्छ।
हु होइन, यसो गरौँ न, अरू अरू भन्नु त हु, त्यो हु गरेर सबै आवाज निकाल्नु एकचोटि। Who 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 who. त्यसो गर्दाखेरि कहाँ कहाँ असर पर्यो एकचोटि त्यो पनि याद गर्नु त। यो नाभिमा याद गर्नु त। Who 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 who, नाभिमा जोड पर्यो नि होइन? हो, अब यो नाभि केन्द्रलाई हामी एकदम सक्रिय बनाउँछौँ ल। त्यसको निम्ति हामी सबभन्दा सजिलो तरिका है त, सबभन्दा सजिलो तरिका अब हामी के गर्छौँ भन्दाखेरि त यसलाई हगि, यसलाई विभिन्न तरिकाले हामी यो आवाज निकाल्न सक्छौँ। यतिकै पनि हामी who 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 यति पनि गर्न सक्छौँ होइन। अब यो पेटलाई चाहिँ यता यता हल्लाएर पनि यसरी गर्न सक्छौँ होइन, शरीरको यस्तो यस्तो गरेर पनि हामी गर्न सक्छौँ। अब हामीले सधैँ गरिरहेको भनेको चाहिँ यो शरीरको सँगसँगै हामी यो पेटलाई यसरी बटार्छौँ है, हु, अनि यता लगाएर हु। त्यसो गर्दाखेरि यो शिर चाहिँ फेरि हामी लाग्दैन। यदि शिर त्यस्तो जान्छ भने बरु हजुरहरूले यताउता नगरिकन यत्तिकै नै गर्न सक्नुहुन्छ। यो पेटलाई चाहिँ याद गर्ने, who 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 यसो पनि गर्न सक्नुहुन्छ, अथवा त्यो भएन भने सिधै पनि गर्न सक्नुहुन्छ, who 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 यस्तो पनि गर्न सक्नुहुन्छ ल। अब म हजुरहरूको सबैजनाको अब आवाजहरू आफूले आफ्नो आवाज मात्रै सुन्ने बनाइदिन्छु ल। अब मेरो मात्रै सुन्नुभयो भने अलिक सजिलो हुन्छ कि है त। ल, अब हजुरहरूको आवाज मैले बन्द गरिदिएँ। अब हजुरहरूले आवाज आफ्नो आवाज आफूले मात्रै सुन्नुहुन्छ। अब मैले हुकारको एउटा चाहिँ सङ्गीत लगाउँछु, यो सङ्गीत सँगसँगै अब हामी गरौँ है त। सुरु गरौँ, सुरु गरौँ, सुरु गरौँ ल है त। Who, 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 who. यो शिर चाहिँ जिउ सँगसँगै जाओस् है, यस्तो उस्तो नहोस्, यस्तो नहोस् है। Who, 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 who.
हो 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 हो। शान्त शान्त शान्त। यो अब हामीसँग समय भएको भए यसलाई जति 5-10 मिनट जति गर्न सक्यो त्यति हाम्रो चाहिँ यो नाभि क्षेत्र चाहिँ एकदम अझ चाहिँ सबल हुन्थ्यो है। समयको अभावले हामी चाहिँ छोटै मात्रै गऱ्यौँ। अब याद गरौँ, फेरि पनि याद गरौँ त, अब अनुभूति गरौँ त। अब यो क्रियाले हाम्रो यो नाभि क्षेत्र कति सक्रिय भयो याद गरौँ। यदि हाम्रो चाहिँ संवेदनशीलता चाहिँ एकदम एकदम तीक्ष्ण छ भने हेर्नु है, अब यो नाभि क्षेत्रमा केही नै खालको सकबगावट हुन्छ, त्यहाँ तातो हुनसक्छ, त्यो चिसो हुनसक्छ, त्यो अथवा त्यहाँ केही हिँडेको जस्तो हुनसक्छ त्यो, किनभने त्यो एउटा यो ऊर्जाको हाम्रो चाहिँ एउटा मुख्य एउटा केन्द्र हो क्या यो हाम्रो यो। यसलाई चाहिँ हाम्रो यो जुन यो यसलाई मणिपुर चक्र भन्छ चक्र विज्ञानको भाषामा होइन, त्यो पछि हजुरहरूले पछि थाहा पाउनुहुन्छ यसको बारेमा। र यो मणिपुर चक्र चाहिँ सक्रिय हुँदाखेरि हामीले मात्रै त्यो खालको एउटा आँट साहस, त्यो खालको चाहिँ एउटा भनौँ जाँगर, जे पनि गर्न सक्छु भन्ने खालको त्यो एउटा हिम्मत आउने चाहिँ यो केन्द्र हो। यसो हुँदाखेरि हजुरहरूले एकदम राम्रो गर्नुभएको चाहिँ सबैजना एकदम उत्साह देखेर म धेरै धेरै म एकदमै प्रफुल्लित भएको छु, एकदम म उत्साहित भएको छु। अब यो उत्साहलाई, यो हाम्रो चाहिँ जाँगरलाई अब हामी केमा परिणत गर्ने त? अब हामी अझै खुसीमा हामी परिणत गर्नको निम्ति, र त्यो खुसीले चाहिँ वास्तवमा हाम्रो अब जीवनलाई चाहिँ अमृतमय बनाउँछ। जीवनलाई अमृतमय हुनु भनेको के हो भन्दाखेरि हाम्रो जीवन कसरी चलेको भन्दाखेरि यो चाहिँ एउटा नयाँ सेलहरू बन्ने र पुरानो सेलहरू मर्ने जुन हुन्छ नि त्यो क्रिया, र त्यो चाहिँ अब हाम्रो यो शारीरिक गतिविधि, हाम्रो खानपान, हाम्रो चाहिँ यो रहनसहन, हाम्रो चाहिँ जीवन पद्धतिमा भर पर्छ। हामी कसरी हाम्रो जीवनलाई चलाउँछौँ त्यसको आधारमा हाम्रो चाहिँ जीवनभित्र हाम्रो चाहिँ त्यो धेरै कोषहरू चाहिँ नयाँ कोष बन्ने गति चाहिँ तीव्र हुन्छ र त्यसपछि हामी चाहिँ अझ बढी हामी दीर्घायु हुन्छ, स्वस्थ हुन्छ। त्यही हिसाबले अब हामी यसलाई हामी अनुसरण गर्दै गर्दै मनन गर्दै अब हामी यसलाई अझै क्रियाशील बनाउनको निम्ति हामी मस्तसँग अब हामी एउटा किर्तन गर्छौँ है। त्यो किर्तन गर्दाखेरि हाम्रो एकदम भावसहित पुराका पुरा हामी चाहिँ त्यसैमा चाहिँ समर्पित भएर हामी सबैजना उठौँ हजुर। ल त अब किर्तन गरौँ। एक 5-7 मिनटको चाहिँ छ यो। ल है, मैले सङ्गीत लगाइहालेँ। ल मस्तसँग है, एकदम मस्त, आफूलाई पुरा छोडिदिने, पुरा पुरा है त। ल।
हाँसौँ हाँसौँ भो मलाई नाचौँ नाचौँ भो, हाँसौँ हाँसौँ भो मलाई नाचौँ नाचौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो मलाई बाँचौँ बाँचौँ भो, ओ एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो मलाई बाँचौँ बाँचौँ भो।
हँसौँ हँसौँ भो ओ मलाई नाचौँ नाचौँ भो, हँसौँ हँसौँ भो ओ मलाई नाचौँ नाचौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो मलाई बाँचौँ बाँचौँ भो, ओ एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो मलाई बाँचौँ बाँचौँ भो। जीवन ज्ञान ऊर्जा ध्यान शरीर हल्का हल्का, स्वस्थ तनमा शुद्ध मन बालापनको झल्का।
जीवन ज्ञान ऊर्जा ध्यान शरीर हल्का हल्का, स्वस्थ तनमा शुद्ध मन बालपनको झल्का।
मिठा मिठा पलहरू साँचौँ साँचौँ भो, मिठा मिठा पलहरू साँचौँ साँचौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो मलाई बाँचौँ बाँचौँ भो, हो एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो मलाई बाँचौँ बाँचौँ भो।
हाँसौँ हाँसौँ भो ओ मलाई नाचौँ नाचौँ भो, हाँसौँ हाँसौँ भो ओ मलाई नाचौँ नाचौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो मलाई बाँचौँ बाँचौँ भो, ओ एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो मलाई बाँचौँ बाँचौँ भो।
चिन्नु, मन बुझ्नु, मनलाई जान्नु ज्ञान, मनको खुसी प्रकट गर्ने विधि रहेछ ध्यान।
मन चिन्नु, मन बुझ्नु, मनलाई जान्नु ज्ञान, मनको खुसी प्रकट गर्ने विधि रहेछ ध्यान।
ध्यानबाटै मनको पीडा छाटौँ छाटौँ भो, ध्यानबाटै मनको पीडा छाटौँ छाटौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो, हो एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो।
हँसौँ हँसौँ भो मलाई नचाउ नचाउ भो, हँसौँ हँसौँ भो मलाई नचाउ नचाउ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो, हो एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो।
दृढता र आत्मविश्वास आँट फर्केपछि, सक्दिन कि भन्ने भाव पुरै घर्केपछि।
दृढता र आत्मविश्वास आँट फर्केपछि, सक्दिन कि भन्ने भाव पुरै घर्केपछि।
कठिन लाग्ने काम पनि आटौँ आटौँ भो, कठिन लाग्ने काम पनि आटौँ आटौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो, हो एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो।
हँसौँ हँसौँ भो मलाई नचाउ नचाउ भो, हँसौँ हँसौँ भो मलाई नचाउ नचाउ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो, हो एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो। प्रेमबाट जन्मिएछ ब्रह्माण्डको शक्ति, उही बस्यो हृदयमा छ चल्कियो भक्ति।
प्रेमबाट जन्मिएछ ब्रह्माण्डको शक्ति, उही बस्यो हृदयमा छ चल्कियो भक्ति।
अब उनकै समीपमा बसौँ बसौँ भो, अब उनकै समीपमा बसौँ बसौँ भो, एउटा अर्को नयाँ जीवन बचाउँ बचाउँ भो, मलाई बचाउँ बचाउँ भो, हो एउटा अर्को नयाँ जीवन बचाउँ बचाउँ भो, मलाई बचाउँ बचाउँ भो।
हँसौँ हँसौँ भो मलाई नाचौँ नाचौँ भो, हँसौँ हँसौँ भो मलाई नाचौँ नाचौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो, हो एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो।
चिन्ताबाट चिन्तनतिर जब चल्यो मन, आफू स्वयं लाग्न थाल्यो बहुमूल्य धन।
चिन्ताबाट चिन्तनतिर जब चल्यो मन, आफू स्वयं लाग्न थाल्यो बहुमूल्य धन।
आफूसँग आफ्ना सबै सटौँ सटौँ भो, आफूसँग आफ्ना सबै सटौँ सटौँ भो, एउटा अर्को नयाँ जीवन बचाउँ बचाउँ भो, मलाई बचाउँ बचाउँ भो, हो एउटा अर्को नयाँ जीवन बचाउँ बचाउँ भो, मलाई बचाउँ बचाउँ भो।
हँसौँ हँसौँ भो मलाई नाचौँ नाचौँ भो, हँसौँ हँसौँ भो मलाई नाचौँ नाचौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ।
स्थिर स्थिर है, स्थिर, शान्त, स्थिर स्थिर 3। अब फेरि आफ्नो अनुभूति गरौँ त। हाम्रो यो अहिलेको छोटो कीर्तनबाट कस्तो अनुभूति भइरहेछ, कति खुसी बढिरहेछ, कति आनन्द बढिरहेछ, कति हाम्रो जीवन चाहिँ अमृतमय बनेको छ। हेर्नुहोस् त, हामीले आफ्नो आयु हामी आफै कति बढाउन सफल भइरहेछ हेर्नु त। यसको निम्ति है, जसले जतिसुकै जेसुकै भन्नु, हामीलाई स्वार्थी भने पनि जे भने पनि हामीले आफूले आफैलाई अब एकदमै अहोभाव धन्यवाद दिउँ त एकचोटि यसलाई एकदम यस्तो गरेर, आहा हामी कति भाग्यवान, म कति भाग्यवान। हेर्नु त, बिहान बिहान हामी यसरी रमाउन पायौँ। आहा, यसको निम्ति धन्यवाद।